जाउँ। हामी आज साइकल यात्रा गर्दैछौँ। आज पहिलो पटक जापानमा यो भाडामा राखिएको साइकल हेलो साइकल चलाउँदैछौँ। साँचो कुरा भन्नुपर्दा मलाई पहिले यो खासै साइकलको आवश्यकता जस्तो लाग्दैन थियो, किनभने मेरो काममा जाँदा यताउता जाँदा मलाई साइकलको आवश्यकै परेको थिएन। तर आज ट्राई गर्दा भने यो काम लाग्ने रहेछ भन्ने लाग्दैछ। सुरुमा अलिकति अलमल भयो, कसरी यसको चाबी खोल्ने, कसरी चलाउने, तर एकचोटि बुझेपछि भने सजिलो भयो। अनि सबैभन्दा राम्रो लागेको कुरा के भने यहाँबाट लिएर गएको साइकल फेरि यहीँ ल्याउनु पर्ने होइन, यसको स्टेसन अर्को जहाँ छ त्यहीँ राखे हुन्छ। यो चाहिँ एकदम सजिलो लाग्यो। अहिले त आरामसँग साइकल चलाउँदै अब सहर घुम्ने विचार गर्दैछौँ। आउनुहोस्, तपाईँहरू पनि सँगै हेर्नुहोस्। सहर मात्र नभएर हामी नजिकैको मन्दिरमा पनि जाने विचार गर्दैछौँ। ल आउनुहोस्, सँगै जाउँ।
अहिले चलाउन मिल्ने भनेको 5880।
म चाहिँ यो कुदाउँछु। 5880। ऊ त्यो हो त्यसो भए।
एउटा यो अनि 1965।
1965 कुन हो? यो हो? कसरी कुदाउनु यसलाई अब?
म एप्समा जाने।
पहिले तिम्रो अनलक गर न, फेरि एउटा मात्रै अनलक हो भने।
मेरो त भइहाल्छ, मैले हिजो गरेर।
यो गर्ने।
हवस्, यहीँ पार्किङमा गरिदिने।
अनि यहाँ
गर्दा हुन्छ स्क्यान।
केमा गर्ने?
यहाँ।
अनि भेट्दैन त कसरी?
ए
160।
कुपन छ कि यार? पछि गएर आउँछ।
You have one coupon भनेछ, कुपन हानिदियो नि।
सरी।
यहाँ राखेर अब कुदाइयो। क्यामेरा ल यसरी अब
पावर अन गऱ्यो भने
कस्तो अरे पावर?
त्यहाँदेखि हान्ने होला त्यो।
यहाँ थिच्नु हो र?
चलाउँदाखेरि
ल भयो।
पाइडल दाब्ने
ए सजिलो रहेछ त। ल मजाले कुद्दो रहेछ। यो चाहिँ के हो? यो यता साइडको चाहिँ के हो? अब हामी कता जाने हो?
टाढा कुदाउने हो त्यो मन्दिर हो। टाढा कुदाउने हो त्यो मन्दिर। कुन साइड?
यो चाहिँ के हो यो?
सायद त्यो स्पिड केही बढाउने होला कि। पावर मोड ओह्रालो म त देखि बन्द गर्दा पनि जान्छ, यत्तिकै दबायो भने
अब यसलाई चाहिँ ब्यागमा हाल्ने। यहाँ त डोरियार हो। त्यहाँनिर डोरियार भनिरहेको थियो।
अहिले त खासै मान्छेहरू छैन रहेछन् होइन। अब हामी कहिलेकाहीँ चाहिँ मन्दिरको आशीर्वाद लिनलाई
तल आएर मन्दिरमा आशीर्वाद लिने।
हामी यस्तै पिता पुर्खाहरूलाई सम्झेर आइरहेका हुन्छौँ। अब यसमा चाहिँ खासमा यस्तो गरेर यसरी त हात धुने हो, यसरी यसरी हात धुने हो, यसरी यता हात धुने अरे।
कहाँ चढाउने हो पानी?
हात धोएर चाहिँ अनि यता
बाल्टी
अब यहाँनिर हेरेर क्यान्डलहरू पनि बाल्न मिल्ने रहेछ नि, यसरी क्यान्डल बालिरहेछ कसले हो,
किनेर बाल्छ
कहाँ किन्न पाइन्छ
यहीँ पाउँछ।
क्यान्डल अगरबत्तीहरू यसरी किन्न पाइँदो रहेछ। अब त मैले पनि टिका लाउने अब पूजा गर्न मिल्ने अवस्था भएको छ। यो माचिसको तिल्ली रहेछ, यहाँ भित्र के छ,
सबै सेतो छ त, तिल्ली सेतो छ त यहाँ।
जस्तो कलर हाल्यो त्यस्तै हुने हो नि, कलर नहालेको होला। हामी लगभग केही नभए पनि आउँछौँ है यहाँ घुम्न चाहिँ। यहाँ हेर न, यहाँ यो त यो मैले त भर्खर देख्दैछु, अस्ति नै देखेको थिइनँ। कमलको फुल फुल्छ यहाँ पक्कै पनि, अहिले नफुलेको अवस्था। यहाँको विशेष आकर्षण भनेको यो मन्दिर पहिले चाहिँ कलर गरेको थियो, अहिले डिस्कलर भएछ अलिक, फेरि यसलाई कलर गर्छन् पक्कै पनि कहिले हो।
काठै काठको त हो क्या।
काठै काठको काठमाडौँको जस्तो मन्दिर लाग्छ यार मलाई। अब यहाँ टोयलेट पनि व्यवस्थित छ।
यस्तो बेहुसु त
ल भिडियो कहाँनिर जानु खोजेको? ल यहाँ आइपुग्यो। अहिले यसको घन्टी मैले बजाएको हुँ, साह्रै मजाले बज्दो रहेछ। अब यो पात अहिले हरियो छ नि, पछि यो पात पहेँलो हुन्छ। अनि यो मन्दिर तिनपल्ट चारपल्ट भइसक्यो अहिलेसम्म हेर्न आएको, हेरेको हेरे नै गर्न मन लाग्छ, किनभने अब नजिकको मन्दिर यही छ, साह्रै राम्रो। अनि यसरी हामी हेर्न आउँछौँ। अब यो अलिक कुन सिजनमा चाहिँ अलिक मान्छेहरू टन्नै हुन्छन्। हिजो आज चाहिँ यहाँ मान्छे छैनन्। यहाँ अब पानी जमाएर राख्ने ढुङ्गा खोपेको रहेछ। र यहाँभित्र पनि केही न केही त छ, हामीले पहिले हेरिसकेको छौँ। यहाँभित्र जान जुत्ता खोल्नुपर्छ, नजाउँ होला जस्तो पनि लाग्यो।
हेर्नुहोस्,
त्यो होला त त्यही कुदाउने हो त।
अब
म गएको बेसीमा तिमीभन्दा अगाडि।
हामी फेरि त्यही साइकल चढेर जाने प्रोसेसमा छौँ।
म त 15 मिनट 160 वाला कुदाउँछु उकालोमा।
म चाहिँ स्पिड कुदाउँदिनँ, हेर लडियो र भन्ने फेरि अर्को टेन्सन आइलाग्छ। म आरामले कुदाउँछु।
जी 5514 वाला ब्याट्री फुल छ।
कुन चाहिँ 5514 ब्याट्री हामीलाई के चाहियो त? 5514 यो हो ब्याट्री फुल। कहिलेदेखि नचलाएको हो यो, फेरि त्यो अघि चलाएर आएको। यो ब्रेकहरू कस्तो छ यहाँ, लहराले जेलिसकेछ हेर त,
त्यो खोल त म अगाडि।
कहिलेदेखि नचलाएर।
हावा त छ नि।
हावा त रहेछ, अघिकै कुदाउनु पर्छ कि क्या साइकल त। यसमा हावा कम रहेछ योभन्दा हावा। यसमा चाहिँ कति छ ब्याट्री?
छ 2 घन्टा।
त्यसो यो लाने, यसमा यो ल्याउने। ल यो लान्छु।
तिमी अगाडि जाऊ।
सिट पनि अलिक उयो रहेछ। अब मैले चाबी खोलेँ, अगाडि चाहिँ छ छैन हावा यसको फेरि।
12 मिनटमा गएको।
ल है त, अब यो एपबाट ट्याक्क खोलेपछि खुत्रुक्क नै खुलिहाल्छ यो चाबी हो, अटोमेटिक छ। यहाँबाट यसरी यो क्युआरलाई गरेपछि क्युआर देखाइसक्यो। अब यसले के पो बतायो यहाँ? ए यहाँ टच गरेपछि अनि रिजर्भ गर्ने। ओके, अनि खै चाबी खुल्यो नि त यो त।
अनब्लक गर्नु।
हँ
अनब्लक भयो।
भइसक्यो त। ए
अनलक भयो।
ल खुल्यो चाबी।
म अगाडि कुद।
क्या सिस्टम हो,
म अगाडि कुदौँ।
अनलक भइसक्यो होइन? यहाँ फेरि अनलक लेखेको आयो त, अनि
भइसक्यो त, अन भइसक्यो।
अन भइसक्यो। अब ल अब साइकल कुद्छ साथीहरू।
12 मिनटमा कुदेर 15 मिनटमा बुझाउने हो कि।
ल
कुदौँ अगाडिमा।
हुन्छ, कुदाउ न, केही फरक पर्दैन। म अलि आरामैले आउँछु, म त्यस्तो हतार गर्दिनँ। ल अब क्यामेरा पनि भयो। लहरा लागेको साइकल कुदाउनु लागिँदैछ। यसको घन्टी चाहिँ अलिक खराब रहेछ क्या, यो अलिक उफ्रिँदाखेरि चाहिँ घन्टी बज्ने।
अब यहाँबाट चाहिँ म गाउँको बाटोतिर लागेँ, यो मेन रोड छोडेर। यो अलिकति सर्टकट पनि छ, साथी अगाडि पुगिसकेको छ। गाउँको बाटो लाग्यो। वाउ, अब यहाँबाट रोड क्रस गरेर उकालो चढ्नुपर्छ। ल उकालो पेल त भाइ, यो ब्याट्रीवाला साइकल भएर चाहिँ उकालो चढ्न पनि सजिलो रहेछ, तर अलिक बल चाहिँ लाग्दो रहेछ हल्का। लास्टै मजा आयो साइकलमा घुमेर आउन। मस्त घुमेर। यसरी कुद्दै कुद्दै अब सिधै गएर त्यहाँ बिसाइदिने हो।
कति मिनटमा आइपुग्यो?
तिम्रो त आज टाइम चलाएर आऊ, चलाएर आऊ न,
यहाँ हाल्ने हो? कहाँ चलाउनु ताइनतिको
चलाएर आऊ। बिहानबाट केही किन्नु ल्याऊ।
होइन, टाइम लाग्छ यो अनमा।
होइन, आधी घन्टाभन्दा माथि बढी छ, 15-20 मिनट छ।
खै आफै लाग्दैन।
होइन, तँले लाउने हो।
ल अब यहीँबाट अर्को साइकल लिएर गएको थियो, अहिले अर्को साइकल लिएर हामी आइपुग्यो। सुविधा यस्तो छ जापानमा। अब फेरि कहीँ जानु पऱ्यो भने क्युआर गर, लियो गयो होइन। मस्त।